हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
रेडियोमा समाचार आयो, डेंगू महामारी, पूर्व पश्चिम नेपालका 40 जिल्लाभरि। जिम्मेवारी कोइ नथिन नेपाल देशमा, सबै थोक महामारी राक्षसी भेषमा। डेंगूको बिमारी के हो, कसरी लागन्छ, कसो गरी ज्यान बचाउन, रोगी कसो हुन्छ। प्रचार गर सरकार, रोकथामकी बात, मद्दा जिउना नेपालीलाई दिन्या है कि साथ। जे भयालै यै देशमा उइ नेपाली सेना, निकर्चो सरकार भैछै धन्य तेरी खाना। खाल्डा खुल्डी पुरी हाल पानी जमाउ जन, किरबिर्या मच्छर बैरी जिउमा समाउ जन। सिन्या ठौर मच्छरदानी झ्याल माल जाली, नष्ट गर मच्छर माखा कीटनाशक हाली। पोथी मच्छर किरबिर्या रङ तैले काट्यो भन्या, जिउज्यान खतरा हुन्या, जिन्दगी गइजान्या। बर्खा जेदा स्याप किडा मच्छर भनकट, सरकारकी इसी ढप डेंगूकी रनकट। डाक्टर आफुइ डेंगू लाग्यो टेकु अस्पताल, कृषि मन्त्री थला पड्या इसाइ छन् बेहाल। मन्त्री नेता बाहिर देश धाक्का पीडा भया, हमरी के हाल होली इसी व्यथा आया। हिउना हुन्या बर्ड फ्लू, बर्खा आउन्या डेंगू, सरकारकी निकी बात मुइ कसेरी लेखुँ। हजारौं बिमारी छन् डेंगू रोग रोगी, 40 जिल्ला नेपालमा फैलियाको हो कि। झटपट व्यवस्था गर मधेस पहाड गरी, गरिब गुर्दा पीडा भयो ऐल नेपालभरि, गरिब गुर्दा पीडा भयो ऐल नेपालभरि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई रे 8 बजबर 40 मिनटसम्म सदानकी जनी आज लगै सँगै बस्दिया भणी बिन्ती छ। वरिष्ठ देउडा साहित्यकार तीर्थबहादुर बिष्ट प्रीतमजीको रचना पढबर आजको कार्यक्रमको द्वार उगाड्थ्या। डेंगू आयो महामारी ठुलो हलचल पाडी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता तीर्थबहादुर बिष्ट प्रीतमजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् प्रीतमजी। ऐलको जल्दो बल्दो समस्याका विषयमी रचना लेखिराइथ्यो, सरकारको ध्यान आकर्षण लै अरिराइथ्यो। ऐल दुई रोग सँगसँगै लागिरहेछन्, एक भाइरल ज्वरो, दोस्रो डेंगू। त भाइरल ज्वरो ठाउँ ठाउँमी छ, यो सबै ठाउँमी छ, कञ्चनपुरमी लगै छ, एका चपेटामी म लै पडिरैछु। कैयौँ मित्र छन् जो भाइरल ज्वरो हो, सँगै डेंगू लगै आया हुनाले मान्समी त्रास फैलियो र डेंगूको निकेरी सरकारका तिरबठे जनतालाई बुझाइ नसक्दा लगै और बर्ती त्रास भयो। डेंगू लै साधारण रोग हो र यो दोस्रो जो यो भाइरल ज्वरो छ, यो लगै साधारण रोग हो। यही रोगमी दुईै चिज चाहिन्छ, एक शरीरलाई आराम, दोस्रो झोलिलो खानेकुरा र पौष्टिक खानेकुरा। यिन दुई चिज भएले दुवै रोगसँग लड्डैकीलाई तति भया प्रशस्त हो। यैमी दबाई लगै धेरै नचाहिने खालको हुनाले बर्ती डरमान्नु पड्ड्या, आत्तिनु पड्ड्या, डेंगुई भनेर ज्वरैको लगै केही हो रे जो हामीलाई अहिले भाइरल ज्वरो छ, यो लगै ठुलो तसो केही लगै होइन। सामान्य सिटामोल खाइबर लगै निको हुने खालको अथवा यो दबाई नखाइबर लगै निको हुने खालको भाइरल ज्वरो हो र डेंगुको लगै तसोइ प्रकारको छ। तै बर्ती यदि तमले केही आज डरै लाग्गै सोधिहालौँ भनेले विशेषज्ञ डाक्टरमी गइबर आफ्नो स्वास्थ्यका बारेमी जानि सकन्छ। तर ऐल पत्र पत्रिकामी लगै डेंगुका बारेमी सबै ठाउँमी छ र टेलिभिजनमी लगै ठाउँ ठाउँमी ऐल देखिन्छ त्यो डेंगुका विषयमी जानकारी दिन्ना रह्याको। डर मान्नु पड्डे, आत्तिनु पड्डे केही होइन, आफ्ना घर वल्तिर पल्तिर सरसफाइ राख्दु पड्यो रे उइ पछाडि खानपिनमी ध्यान दिनु पड्यो। शरीरको हिउनका, के भन्नाले बर्खाका महिना शरीरको प्रतिरोधी क्षमता, रोगसँग लड्ने क्षमता कमजोर हुन्छ, तब यही समयमी बढ्ती रोग लाग्दान। हामीले रोगसँग लड्ने क्षमताको विकास अद्दैकीलाई खानेकुरामी विशेष अरिबर झोलिलो खानेकुरा खाने, तै पछाडि हरियो सागसब्जी खाने, फलफुल खाने, र जसरी लगै हुन्छ आफ्नो शरीरको प्रतिरोधी क्षमता, रोगसँग लड्ने प्रतिरोधी क्षमतालाई बलियो बनायो भने पछाडि कसै लगै रोग हडकी नलागबर हामीले दार पक्का बनाइदिएल बाहिरबठे जति घन हाण्यालै थोडी फुटन्छ, उसोइ त हो। आज लगै 8:40 सम्म इसी इसी कुरा हेर्ला, कजै साहित्यिक रचना लगै सुन्ला, मज्जाका रचना छन्। वरिष्ठ देउडा साहित्यकार डेउडिया जयराज पन्त मायालुजीको एक रचना छ। भौती लामो समयपछि आज हामीले उनरो रचना पाया। अजयमेरु गाउँपालिका ठिकिला डडेलधुरा पहाडको घर, बरमदेव कञ्चनपुर अच्याल बसान, सपना साकार भयो आजि सिंगापुरको शीर्षक राखबर लेखिराइछ रचना। वनजंगल रे नदीनालाको यो देश धनी छ, खान जाणेले यै देशमै याँ क्याको कमी छ। नेपालका पानीले लाइट एसिया झलमल, शिक्षा स्वास्थ्य बेरोजगारले भयाको अलमल। देशैभरि झिलिमिली बिजुली बत्तीको, लोडसेडिङ कभै पन नै हुन्या रत्तीको। नेता याँका खुबै निका मनमुटु छोयाका, कोस कलो यिन बाँचलाई दुधले धोयाका। घोटाला रे भ्रष्टाचारको नाम निशाना नाइ, जनताका प्यारा छन् नेता, जनता रिसाना नाइ। जनताका घरैखी पुग्द्या घटना घटन्ज्यै, फोन बठै भुण्या काम गर्दिन्या उतन्ज्यै। गणतन्त्र फल्याको देश को भन्छ उधर्यो, नेता निकाइ जनता निकाइ देश आफुइ सुधर्यो। जनता धनी नेता गरिब छन् स्वच्छ छविका, कोइ कोइ त पछाडि पड्या रवि र कविका। भ्रष्टाचारको नाउँ निशाना सबै मेटियाको, हत्या हिंसा बलात्कार काइँ नाइ धेकियाको। भुणन्यै इन्साफ मिल्ल्या कानुन कडा छ, आफ्नै खुट्टामै देश भइसक्या खडा छ। नै जनतालाई ट्याक्स लाग्द्या, नै त लाग्द्या कर, देशमै सुख शान्ति कसी नै माद्दाकी डर। कर्मचारी तन्त्र आहा काइँखी नै चुक्याको, सिंहदरबारको अधिकार घर घर पुग्याको। आजभोल बिरानी होइगै पूर्व राजाइ चौड, जन्म्याका अनगन्ती राजा एक राजाकी ठौर। सातै खुट्टा गणतन्त्रका प्रणाली संघीय, सक्याइले विकास गर नसक्या रन्दिय। संघीय शासन आहा जनता पडी मार, एक घर 1900 कर थपियाको भार। सुकुम्बासी जमिनका होइया मालिक सरी, स्वदेशै रोजगारी मिली बेरोजगारी भरी। बेरोजगारले 100 दिनको तलब खाइहाल्यो, फाराम भरेका दिन रोजगारी पाइहाल्यो। देश होइयो स्विजरल्यान्ड, होइयो सिंगापुर, ठौर ठौर कलकारखाना बेरोजगारी भए दूर। चलिग्या पाइनजहाज पन व्हाइट बडीका खेल, मेची बठे महाकाली चल्या आहा रेल। टिकट काउन्टर छन् कोशीका किनार, हेद्द जान्थ्या फुर्सद नाइ भई जहाजकी अनार। सफत खानाइ चेप चेप निकाली जेलका, ठौर ठौर इटेसन बन्याका रेलका। नाइ मिल्ल्या टिकट मैलाई चड्डाकी रेलका, देशैभरि बिछियाका पाइपलाइन तेलका। सर्वे भया था पाइयैन रेलका लाइनका, नै धेक्या कैतनीका रेल भारत रे चाइनाका। रेलका ढोकामै बसी सेल्फी खैँची आया, सपना भयाको रैछ मैले साँच्ची हाया। घर घर ग्यासका पाइप जोड्याका चुलामै, सलल बग्याको पानी खेतका कुलामै। ठौर ठौर गोबरले रोड पन चम्क्याका, उतैखै गाईमाता पन भोकले जम्क्याका। गलाइने डलरकी माला धर्मको प्रचार, धर्म क्याकी मासिनो हो गर्‍यैले विचार। कत्तिका उठीबास भयो बग्थ्यो खुनको खोलो, इसोइ होलो सिंगापुरलै यै है कसो होलो, इसोइ होलो सिंगापुरलै यै है कसो होलो। वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीको रचना थ्यो। अजयमेरु गाउँपालिका ठिकिला डडेलधुराको जरमथलो, बरमदेव कञ्चनपुरमी अच्याल बसाहन रे वैं बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीलाई खुबै निको व्यङ्ग्यात्मक रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको एक रचना छ। पुर्चुणीको सिन डम्बर बहादुर बमको देन शीर्षक राखबर लेखिराइछ। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, अच्याल बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँटोल कञ्चनपुरमी बसाहन। उनले आफ्नो रचना सुरु अद्दा है पैल्ली थोक्काइ छन्दमी पाँच छै हरफ लेखिराइछ, शार्दूल विक्रीडित छन्दमी। उसेरी लगै म ततिकोइ त मिलाइसकन्थेन, पै लगै आज म यो छन्द नगाइसक्दे अवस्थामी छु। आज इसोइ रन्दिनौ। बमवंशी कुलमा जन्म हुन गयो शिक्षा गुरु डम्बर, पुर्चुणी गर्खा उज्यालो पाडिग्या कृति रहोस् अम्बर। इसरी है छै हरफ थ्या। अगाडि गीत छन्, लामाइ छन्, गीतै सुणाउ। पुर्चुणी उज्यालो अर्न्या डम्बर बम गुरु, शिक्षाको सुरुवात भयो उनकाइ हात सुरु। 2004 सालमाइ खोल्या हो स्कुल, भुर्या भारा ठालु सबै हुन लाग्या निर्मूल। सुदूरभरि काइँ नथिया सरकारी स्कुल, पुर्चुणी हाटमा खुल्यो ज्ञान विज्ञानको फूल। बगैँचा हाई स्कुल बन्यो बमजी भया माली, ठालु वर्ग दबिन पस्या गरिबलाई आँगाली। नाउँ मात्र श्री 5को राणाको शासन, गाउँ गर्खा सामन्तीको काइँमै थ्यो आसन। गरिब र दलित वर्ग पढ्नलाई डरुन्थ्या, जनो डर आस पढ हेडमास्टर भुणुन्थ्या। सोराड लेकम मार्मा दुहु बुङल चिर, डेरा अरी स्कुल पढ्या विद्यार्थीको टेर। 4 साल बठी 7 सालसम्म रह्यो राणाकाल, विद्यार्थीको घुइँचो लाग्यो संख्या फालाफाल। पुर्चुणी बदली गयो नयाँ आयो सिन, विद्यालय झलमल भयो डम्बरज्यूको देन। स्वार्थ अरी आफुइ हेर्या बडा हाकिम हुन्थ्यो, पुर्चुणीको जनजीवन जसा तसो रन्थ्यो। कति भया पल्टन भर्ती, कति भ्या हाकिम, कति भया शिक्षक गुरु, झिक्कै भ्या अमिन। जैले जसो काम अर्यो मूल्याङ्कन अरिहाल, पुराना दिनका हाल मनमनै सोचिहाल। गुरुले दियाको योगदान सन्तानलाई सिकाया, उनरा गर्याका कृति सबैलाई धेकाया। राजनीतिको पोज लगाई हेला जन अर्या, पुर्चुणी जगाउन्या वीर यिनको ऋण तार्या। साइलेक भोगपुरमा कस्ता शिलालेख, पस्ती मार्मा लट्टीनाथ के अर्याछ धेक। चौपातो चिनोकी लाखा चौपुस्त्या लेख्या छ, समाजसेवी पत्रकारी मिडिया अर्या छ। तीरथ गएकी लेखा केदारी छ नाम, अन्धकारमा बत्ती बाल्न्या यिनकी नाइथी फाम। कामको मूल्याङ्कन अद्दा यो बानी बसाल, काम अद्द्या हौसला हुन्छ नाम खड नहाल। पुर्चुणीका सबै मान्स यिनका काम बुझ, यिनले काम कसो अरिछ सत्य मनले सोच। गुरुले लायाकी सिँढी अझै आगा बढा, शिक्षादाता गुरुज्यूलाई श्रद्धाञ्जली चढा, शिक्षादाता गुरुज्यूलाई श्रद्धाञ्जली चढा। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले पुर्चौडीको सिन डम्बर बहादुरको देन शीर्षक राखबर लेखिराइथ्यो। बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। सृजना पाण्डेय सानुजीको रचना छ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराका मित्र, अच्याल बाखोड डडेलधुरामी छौँ भणबर लेखिराइछ। कठै दैन को जाणन्छ शीर्षक राखबर। बबाज्यूका बगैँचामा महतारीकी कोख, 15की उमेरमै पतिज्यूका लोक। मनका हौसिया राजा करमका भला, चेलीको परायो घर माइतै त को छला। सुख दुःख मेरा न्युति दुयै बराबरी, गाईपाली भैँसोली पाली खेतो पातो अरी। उच्चो निच्चो हुनै रह्यो, खेल भयो माल भयो, हौसकी हजारी फुली पिर्तीको झाल भयो। मजेलाकी जिउ पायैन बोल्लाकी पायाको, अर्तीपुर्ती बडाज्यूको मैले थ्या पायाको। बैकान स्कुल्या थिया बुज्यूको आसरो, अभुण्या अर्‍यैन कैलै आदेश उनरो। मजिल्ला लाहुर्या गोसी कान्सा भौतै नाना, नन्द मेरी चेली सरी खुवाउनी थिन खाना। घरबारी चल्याको मेरो भौतै हरकमा, सोधिकन माइत्य देश जान्थ्यौं परबमा। इजा बुवा जाछौनी भन्थ्या दुई दिन होइगया, चेलीले घरै हो खानु निको घरै भया। एक बिसी बडाज्यूसित आज्ञाले चल्याको, जैको त्यो शीतल छाया उइ डाली ढल्याको। 76 मेरी न्युति रोइबसनु भयो, सोधनी सयाना गया गाइदो छड्या भयो। पतिज्यूका धौला डोरा 6 मास भइगया, फुलभाडी छरबट्ट छाडी बडाज्यू बाइगया। श्रद्धाकी फुलपाती चढाई दुई गीत गायाको, कठै दाइन को जाणन्छ हरिका मायाको, कठै दाइन को जाणन्छ हरिका मायाको। सृजना पाण्डेय सानुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराका मित्र अच्याल बाखोड डडेलधुरामी छन् रे उहीँ बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद सृजना पाण्डेय सानुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। मानबहादुर बोहराजीले सलाम छ उइलकी नारी इजा बजे तमलाई शीर्षक राखबर एक रचना लेखिराइछ। अमरगढी नगरपालिका 7 पोखरा सल्ला गाउँ डडेलधुराका मित्र अच्याल दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वहीँबठे जन्मै बठी हेला भइगई कठै जात नारी, जीवनभरि शोषणसँगै पीडा दुःख भारी। चेलो भ्या खस्काटी खुवाउँथ्या हित्तुर मित्तुर बोलाई, चेली भया इजा बालै बसिरन्थ्या टोलाई। नान्काइ बठे भाइकी ग्वाली ठुल्की हुन्ज्यै गोर्खी, इजाइ डर बाकी लाज काम अद्दाकी जोर्की। सम्मान पायो सुख पायैन चिउरीका पातले, दुःख लुकाई सुख धेकायो नारीका जातले। कापी कलम अधेका भई आँसी जेउडो फेला, गोरबाक्रा सम्हाल्ल पड्या स्कुल जान्या बेला। भाइ स्कुल बटिन तक धुरधुर रुन्थ्यो मन, इजा बा मलाई लै स्कुल बटिन त दियपन। चेला जान्दे स्कुल चेली तैँले पड्डु होइन, बाबाका तीन कुरा सुणी हिया क्याकी रोइन। भाइ स्कुल पड्डाइ जान्या सिकाउन्या घर दाइ, घाँस दाउरा बनबेत लाउन्या दुई दिदी बैनीलाई। भाइकी पाक्दा पन्या रोटा दाइकी हुन्थ्यो खिर, उन दिन कोइ थैन बुझ्या चेलीबेटीको पीर। नयाँ लाउन निको खान काजबार तग्दु पड्या, दाइभाइको खानपान धेकी मुख पानी झड्ड्या। चेली भई खुसी छु भणी भणिदिन्या कोइन, जन्मै काल पीडा सनु लेख्दो पड्डो होइन। बचपना माइतमा कट्यो पड्ड नपाइबर, बिरानालाई आफ्ना मान्नु नौला ठाउँ आइबर। वनका फल टिपी ल्याउँथ्यौं बा खान्ना भाइ खालो, डोली चढी माइत छोडी घर सम्हाल्या पालो। नौला मान्छे बिरानो ठाउँ रातदिनको काम, नै त कोइ खाइहाल भन्या नै आफैलाई फाम। देउरानी जेठानी माझ रातदिनै कपाली, खानपिनी तिन्दिका बाटा थपिगै बबाली। कभै त कपाली नानी झाँकरा लुछान्द, कैलै गाली माइती पोइली एकिनी मुछान्द। केइ दुःख जन्मन्ज्यै मिल्या पराई घर बर्ता, सुख पाउनु सर्कको तारो दुःख नारीका दर्ता। पैल्ली डर इजा बाकी पछा ससुरा सासु, थप्न्या सबै पुच्छ्या कोइन नारी तेरा आँसु। गाईगोठ नारीले रनु गोबरै गनसित, मान्स हैलै दैव बढी दुश्मन नाइ तनसित। साउन भदो कच्यार गोठ पुस माघ जाडी, मिलैन नारीलाई सम्मान पशु व्यवहार छाडी। घरै मौले भाग छुट्यायो सुखले खा भनी, पैपडी लोग्न्याकी मार गोरु हाण्यै जनी। को बुझन्थ्यो नारी पीडा खुट्टा जुतो माण्यो, दिनभरि गोरजोताइ काम बसाह गुल्टो हाण्यो। आडो मुसल फडुवा बाउसो जैले हात पाड्यो, कति हाण्यो होसै नथी मरी भणी छाड्यो। पुरुषकी दाल भात पाक्थ्यो मयेरी मैलाकी, रातो खाना जौका रोटा बसेर दैलाखी। विद्यार्थीका बिथार्याका जौका रोटा जितरा पिसेर, खान पडन्थ्यो दुखी आँसु नुनमा मिसेर। सासु लगै कम काँ थी चेला घत्याउनाकी, नारी जीवन इसो उइल आज कोइ पत्याउनाकी। मुन्डो धुन्या भ्यौल दाउन लत्ता धुन्या रिठो, पेटभरि खानाइ नपाउँथिन् क्या खोजन्थिन् मिठो। कोया जलै सम्झी रुन्नी उन दिन हाण्याको, बिसरौनलै कस्याँ कठै लास बनाई छाड्याको। इसोइ थ्यो नारीको जीवन हगुल्टाले ठोस्सु, कैजुनीको हार भणे जीवनभरि कोस्सु। च्याचेलीकी रुन्झुनाट इजा मार्यो भणी, इजा त साँच्चीकी लास होस छन् ज्याँ त कणी। आजकी पिँढी दुखी नारी कठै भणी रुन्नी, यिन दुःख काटेकी आमा उना कुना हुन्नी। नै ओखतो नै अस्पताल दुखन्थ्यो हाण्या घाउ, काइँ त नारी बेचबिखन हुन्थिन् रे पशु भाउ। सलाम छ उइलकी नार्यो इजा बज्यै तमलाई, सक्यासम्म माफर दिया जन सराप्या हमलाई, सक्यासम्म माफर दिया जन सराप्या हमलाई। मानबहादुर बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 पोखरा सल्लागाउँ डडेलधुराका मित्र दक्षिण भारत कर्नाटक बिजापुरबठे सलाम छ उइलकी नारी इजा बज्यै तमलाई शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई। खुबै निको रचना, खुबै निको प्रसंग गीतमी उठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको आजको श्रृङ्खला किलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। तमैले लगै सँगै बसिबर सुणिदिया, साथ दिया, तमरा लगै चिउणाइकी बलाइ छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी आजि भेट्लौ, ज्याँ समयकीलाई म लगै दुई हात जोड्डौ र बिदा पारी माग्दौ। नमस्कार।